यो हाम्रो बिक्रीमा रहेको जग्गा चाहिँ हेटौडा उपमहानगरपालिका वडा नम्बर यो 12 सिक्रेनीमा है। जम्मा 18 लाख रुपियाँमा, 18 लाख रुपियाँमा 9.5 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ जग्गा चाहिँ ठ्याक्कै यो अगाडिपट्टिको चार कुना चटक्क मिलेको, यो प्लानिङ गरिएको यो 9.5 धुर जग्गा पश्चिम मोडा भएको तपाईँको एकदमै मिलेको घरेडी, खोला बाढी पहिरो डुबान त्यस्तो केही पनि नहुने, अनि बाटो बत्ती पानीको सबैको सुविधा भइसकेको है एकदम। अनि तपाईँको यो सिक्रिनी हाइवेबाट तपाईँको देख्न सक्नुहुन्छ यहाँ गाडी कुदिरहेको, यो हाइवेबाट तपाईँको लगभग लगभग 50 मिटर भित्र तपाईँको है, 50 मिटर भित्र यहाँ अलिकति ठ्याक्कै यो तपाईँको सेकेन्ड कित्ता चटक्क मिलेको चाहिँ घरेडी चाहिँ बिक्रीमा रहेको छ। एकदम अर्जेन्ट बिक्रीमा रहेको छ है। जम्मा 18 लाख रुपियाँमा 9.5 धुर जग्गा। तपाईँको यहाँ चलन चल्तीको कुरा गऱ्यो भने तपाईँको अब ठ्याक्कै अब 2.5 पुगिसकेको छ धुरको है। धुरको 2.5 चलाएको ठाउँमा तपाईँको अब कति पऱ्यो अब तपाईँ आफै हिसाब गर्न सक्नुहुन्छ। जग्गा जम्मा तपाईँको 9.5 धुर पश्चिम मोडा है। तत्कालै आएर घर बनाएर बस्न मिल्ने, तपाईँको ढलान बाटोमा अलरेडी जोडिसकेको एकदमै राम्रो जग्गा तपाईँलाई बिक्रीमा आएको छ है। जम्मा 18 लाख रुपियाँमा 9.5 धुर जग्गा तपाईँको ट्याक्कै लाएर एकदम गुड लोकेसनमा है त, एकदम राम्रो लोकेसनमा है। तपाईँको घरै घर बाटोमा तपाईँको एकान्त पनि होइन, एकदम शान्त वातावरणमा आएर टक्कै घरमा बस्नलाई आनन्दले बस्न लागि चाहिँ एकदम राम्रो तपाईँको। अनि ठुलो यो बाटोमा चाहिँ अब ठुलो गाडी छिराए पनि छिर्छ, सानो गाडी छिराए पनि छिर्छ। तपाईँको बाटोको कुनै समस्या भएन, बाटो एकदमै राम्रो छ। तपाईँको अलरेडी ढलान भइसकेको बाटो हो तपाईँको है। अब यो चाहिँ तपाईँको हेटौडा बजारबाट जम्मा तपाईँको लगभग 8 किलोमिटरको दूरीमा रहेको त है। किलोमिटरको हिसाब गर्ने 8 किलोमिटर होला। अब आउनको लागि त हामी बाइकमा आयो भने अब 8-10 मिनटमै टक्क आइपुगिहाल्छ, बिस्तारै आनन्दले हिँडे पनि होइन तपाईँको, त्यसको लागि केही समस्या भएन। जग्गा भएको ठाउँ चाहिँ यो हो, एकदम राम्रो छ। ल तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। अब यो सिक्रेनी हेटौडा उपमहानगरपालिका वडा नम्बर 12, यो सिक्रेनी एकदम तपाईँको राम्रो ठाउँ। यो तपाईँको घर बनाएर बस्न लागि त एकदम गजब शान्त वातावरण है, टक्क लाएर आनन्दले बस्न मिल्ने, खोला बाढी पहिरो त्यस्तो डुबान भोलि के होला त्यस्तो केही नहुने ठाउँ चाहिँ तपाईँको यही होला। एकदम राम्रो छ त है त।